यो मेरो नम्बरले मलाई निकालेर चाहिँ कहाँ छ यो? नमस्ते, गुड मर्निङ। अहिले हामी यो बुढानीलकण्ठको तप्पो रिसोर्टमा छौँ र अहिले हामी यहाँनिर ताप्लेजुङ सरोकार समाजले गरेको हाइकिङ कार्यक्रममा छौँ र आफन्त साथीभाइ लगायत हाम्रो सोल्टी यहाँ डिएसपी साहेब पनि हुनुहुन्छ, हाम्रो दाई यहाँ दिलेन्द्र नेम्बाङ हाम्रो दाई पनि हुनुहुन्छ। हामी चिनजानको धेरै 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 यहाँ हाम्रो अझै हाम्रो नजिकको दाई हुनुहुन्छ। यहाँ हामी चाहिँ आज हाइकिङको लागि तयारी छौँ। अब यो हाम्रो स्टार्टिङ यहाँबाट हुँदैछ र स्टार्टिङ र यहाँ हाम्रो अझै चिनजानको साथी यहाँ बहिनी सरू बहिनी पनि हुनुहुन्छ। हामी सबैजना चाहिँ चिनजानको साथीहरू अहिले हामी यहाँबाट चाहिँ स्टार्टिङ पोइन्ट यहाँ हो र अब हामी खाजासाजा खाइसक्यौँ। अब हामी जानको लागि तयारी छौँ। अब यहाँदेखि स्टार्ट र इन्डिङ कहिले हुन्छ हेर्दै गर्नुहोला यो भिडियो। म लगातार भिडियो खिचिरहनेछु। धन्यवाद।
जाने जङ्सनमा रहनेछ र 4 नम्बर मेडिकल क्याम्प नागी गुम्बामा रहनेछ र 5 नम्बर पिकेटिङ कालेभिर जङ्सनमा रहनेछ। र म यो कार्यक्रममा उपस्थित सबै हाम्रा ज्येष्ठ नागरिक, बालबच्चा जति पनि यो हाइकिङ गर्ने साहस लिएर आउनु भएको छ, यहाँहरूलाई म हार्दिक स्वागत भन्न चाहन्छु। अब म यो औपचारिक कार्यक्रम अन्तर्गत म राष्ट्रिय गानको कार्यक्रम रहेको छ, राष्ट्रिय गान बजाइदिन हुन म प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्दछु। अब म यहाँहरूको समक्षमा यो हाइकिङ कार्यक्रम 2020लाई स्वागत ज्ञापन गरिदिन हुन ताप्लेजुङ समाज नेपालका उपाध्यक्ष, यो हाइकिङ कार्यक्रम 2020 का संयोजक रमेश बरालज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद महासचिवज्यू। ताप्लेजुङ समाज नेपालद्वारा आयोजित यो हाइकिङ कार्यक्रमको अध्यक्षता गर्नुहुने समाजका अध्यक्ष डम्बर बहादुर माम्पेज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय योगेश भट्टराईज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि पूर्व मन्त्री र यो क्षेत्र नम्बर 4 का माननीय सभासद गगन कुमार थापाज्यू, वरिष्ठ मुटु रोग विशेषज्ञ अनिल भट्टराईज्यू, सङ्घीय संसदका मान्यज्यूहरू, राष्ट्रिय सभाका मान्यज्यूहरू, प्रदेश सभाका मान्यज्यूहरू, संविधान सभाका सदस्यज्यूहरू, यो बुढानीलकण्ठ नगरपालिकाका मेयरज्यू र यो कार्यक्रमलाई सफल बनाउन विभिन्न पर्यटनसँग सम्बन्धित टान एनएमए लगायत सङ्घ संस्था, पर्यटन व्यवसायी, पर्वतारोही आरोहीज्यूहरू र यो कार्यक्रमको निम्ति रु 1000 रुपियाँ तिरेर सशुल्क रूपमा हामीलाई उत्साह प्रदान गर्न उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरू र यो कार्यक्रमलाई सफल पार्नको निम्ति सहयोग गर्नुहुने घुन्सा फाउन्डेसन, छिमेकी चुलो, हिमालको पानी, रसुवा वाटर, टुबोक ब्रोरी लगायत प्रायोजक सङ्घ संस्थाहरूमा म यो कार्यक्रमको संयोजकको तर्फबाट, ताप्लेजुङ समाज नेपालको उपाध्यक्ष तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु।
नमस्कार।
एक आपसको भलाकुसारीमा हामी रमाउँदै र कमसेकम 2-3 घन्टा हिँडेर त्यसपछि हामी खानपिन गर्दै नाचगान गरेर आजको कार्यक्रम 3:30 बजे 4 बजे हामी समापन गर्छौँ र त्यो कार्यक्रम समापन गरेर फेरि एउटा यतैपट्टिको एउटा छोटो रुट छ, त्यो रुटबाट हामी बुढानीलकण्ठ मन्दिर परिसर र यही आसपासमा जाँदा हामीले आफ्नो निजी सवारी साधन ल्याएको छौँ र त्यो प्रयोग गरेर अथवा सार्वजनिक सवारी साधन प्रयोग गरेर हामी आफ्नो गन्तव्यतर्फ जानेछौँ। र वास्तवमा ताप्लेजुङ समाज नेपालले एउटा बिल्कुलै अलि फरक ढङ्गले एउटा कार्यक्रम ल्याएको छ। यसमा फेरि पनि म तपाईँहरूसँग यो तपाईँहरूको महत्त्वपूर्ण सहभागिताको लागि सम्पूर्ण सहभागीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू र विशेष गरेर आजको प्रमुख अतिथिको रूपमा हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विशिष्ट अतिथि पूर्व मन्त्री माननीय गगन कुमार थापाज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यहाँ सहभागी महानुभावहरू सबैको नाम मैले लिन छुट्याएँ होला, क्षमा प्रार्थी छु। हामी धेरै सङ्ख्यामा यहाँ छौँ, त्यसकारण म क्षमा प्रार्थी छु। तर मैले नाम छुट्याउनै नहुने केही हाम्रा प्रायोजक मित्रहरू हुनुहुन्छ। हाम्रो यो हाइकिङ कार्यक्रममा सहयोग गर्नुहुने प्रायोजक घैँटे चिया र छिमेकी चुलोका एमडी प्रेम गुरुङज्यू, उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। रसुवा हिमालय नेचुरल स्प्रिङ वाटरका अध्यक्ष गणेश भण्डारीज्यू, यहाँलाई पनि हामी ताप्लेजुङ समाज नेपालको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ।
ताप्लेजुङसँग चाहिँ अब मेरो पुरानै नाता भन्नु पर्यो। लगभग 14 महिना अगाडि सञ्चालकज्यूले भनिसक्नुभयो, स्वास्थ्य शिविरको लागि एउटा मुटुको निःशुल्क स्वास्थ्य शिविरको लागि हामी ताप्लेजुङ गएका थियौँ र त्यहाँ लगभग 4000 मान्छेको हामीले निःशुल्क परीक्षण गऱ्यौँ र त्यसमा देखिएका जटिल मुटु रोगीहरूलाई काठमाडौँ ल्याएर हामीले अपरेसन पनि गरियो। र त्यस कारणले गर्दा पनि विशेष आज यो मौका जुर्यो र मलाई यहाँ बोलाउनु भएकोमा र यहाँ उपस्थित हुने मौका दिनुभएकोमा आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो हाइकिङ प्रोग्राम जुन भिजिट नेपाल 2020 को उपलक्ष्यमा भएको छ, यो आफैमा एउटा स्वास्थ्यको लागि एकदमै भनौँ न स्वास्थ्यलाई प्रवर्धन गर्ने खालको कार्यक्रम हो। र म आफू एउटा मुटु रोग विशेषज्ञ भएको नाताले र हामीसँग छोटो समय भएको हुनाले म विशेष गरी मुटुलाई कसरी स्वस्थ राख्न सकिन्छ र के के कारणले चाहिँ मुटु रोगहरू लाग्न सक्छन् भन्ने बारेमा छोटकरीमा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रो शरीरको मुटु मात्रै यस्तो अङ्ग हो जुन एउटा मात्रै छ। तपाईँले बुझ्छ, किडनी दुईटा हुन्छ तर मुटु एउटा मात्रै छ र यो एकछिन बन्द भयो भने तपाईँ हाम्रो जिन्दगी सम्भव छैन। र मुटु 4 मिनट मात्रै बन्द भयो भने त्यसपछि तपाईँ हाम्रो जिन्दगी सम्भव छैन। त्यसले गर्दा पनि मुटु आफैमा एउटा अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो र यसलाई स्वस्थ राख्नको लागि तपाईँको विशेष गरी हामीले ध्यान दिनुपर्ने भनेको शारीरिक व्यायाम हो। नियमित शारीरिक व्यायाम भयो भने धेरै हदसम्म हामीले मुटुलाई सुरक्षित र स्वस्थ राख्न सकिन्छ। त्यो बाहेक तपाईँको खानपिनमा पनि विशेष ध्यान दिनु पर्यो। त्यो भनेको चाहिँ हार्ट हेल्दी डाइट भनौँ न, त्यसमा चाहिँ विशेष गरी 3 कुरा सम्झियो भने हामीले नम्बर 1 तपाईँको कार्बोहाइड्रेट भन्छौँ हामी, जुन गुलियोजन्य खानाहरू छन्, त्यसमा विशेष गरी हाम्रो भान्सामा दिनदिनै पाक्ने भात, भात आफैमा नराम्रो त होइन, तर धेरै भात खाइयो भने त्यसले पनि शरीरमा गएर त्यो फ्याटमा परिणत भएर त्यसले मुटु रोग निम्ताउन सक्छ। त्यसै गरी गुलियो कुराहरू, आलुहरू, यिनीहरू पनि कार्बोहाइड्रेट बढी भएको खानाहरू भयो। त्यसै गरी फ्याट र चिल्लो चिजहरू, विशेष गरी हामी मासु खान मन पराउँछौँ र मासुमा चाहिँ छाला र बोसो झिकेर खान सक्यो भने त्यो आफैमा अलि बढी चाहिँ हेल्दी हुन्छ। त्यो बाहेक नुनको मात्रालाई चाहिँ धेरै हदसम्म खानामा घटाउनु पर्यो र त्यो बाहेक धुम्रपान, मद्यपान यिनीहरू पनि तपाईँ हामीले चाहिँ छोड्नु पर्यो।
यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि पर्यटन मन्त्री माननीय योगेश भट्टराईज्यू, मञ्चमा आसीन अन्य विशिष्ट व्यक्तित्वहरू, कार्यक्रममा उपस्थित सबै अग्रज मान्यवर साथीहरू, सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म सबैभन्दा पहिला यो भव्य कार्यक्रममा सम्मिलित हुने मौका दिनुभएकोमा आयोजक सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। ताप्लेजुङबाट काठमाडौँ आएर विभिन्न ठाउँमा छरिएर बस्नुभएको ताप्लेजुङवासीहरू सङ्गठित भएर जुन समाज बनाउनु भएको छ र ताप्लेजुङसँग निरन्तर रूपमा आफूलाई जोडिराख्नु भएको छ, तपाईँहरूको यो प्रयासलाई म सराहना गर्छु। सोलुखुम्बुबाट आउनुभएको बुवा र आमाको परिवारमा काठमाडौँमा जन्मिएर हुर्किएको भए तापनि बाह्र आमा यस्तै सोलुखुम्बुको सेवा समाजमा कुदिरहँदा उहाँहरूसँग आफू पनि सँगसँगै कुद्दै गर्दाखेरि आफ्नो गाउँठाउँसँग काठमाडौँ वर्षौँ बसे तापनि त्यसको माया ममता कस्तो हुन्छ भन्ने कुरा जान्ने मौका पाएँ। हाम्रो विकासको ढाँचा पनि योभन्दा धेरै अलग हुन सक्दैन। काठमाडौँको जनसङ्ख्या अबको 10 वर्षमा हामी 1 करोड पुग्छ भन्ने अनुमान गरिरहेका छौँ। अर्थात् हाम्रो गाउँहरू त्यहीँ रहन्छन्, ठाउँहरू त्यहीँ रहन्छन्, तर मानिसहरू हामी काठमाडौँमा बस्ने हाम्रो अवस्था बन्दै गएको छ। हामीले चाहेर पनि यसलाई बदल्न सक्दैनौँ। केही दिन अगाडि काभ्रेको एउटा कार्यक्रममा म गएको सहभागी हुन गएर फर्किएँ, वडाको कार्यक्रम थियो। पछि गएर के थाहा पाएँ भने वडा अध्यक्ष पनि मसँग काठमाडौँबाट सँगै जानुभएको रहेछ। हामी कार्यक्रमको आयोजक पाहुना हामी सबै काठमाडौँबाट सँगै गयौँ, बेलुका हामी सँगै फर्क्यौँ, तर कार्यक्रम भने हामीले गाउँमा गएर गऱ्यौँ। हामीहरूको बसोबासको अवस्था यस्तो हुँदै गएको छ। यसलाई बदल्ने कुरा हामी काठमाडौँ आइसकेका मानिसहरूको प्रयासबाटै सम्भव हुन सक्दछ। त्यही कुरालाई ठानेर पवित्र उद्देश्यका साथ जसरी आफ्नो ठाउँलाई केही न केही गरौँ भनेर तपाईँहरू जोडिनु भएको छ, म यसको सराहना गर्छु र यो समाजकोमा जोडिनु भएको सबैको प्रयासबाट ताप्लेजुङवासीहरूले अझै धेरै कुराहरू प्राप्त हुने ठाउँ एउटा बनोस् भन्ने शुभकामना व्यक्त गर्छु। आज हाम्रो ठाउँमा, हाम्रो गाउँठाउँमा तपाईँहरूले यति महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरिदिनु भयो। हाम्रो नगर प्रमुख यही हुनुहुन्छ, यो ठाउँलाई रोजिदिनु भयो, यो ठाउँको थप प्रचार प्रसार गरिदिनु भयो, यसको लागि पनि यहाँहरूप्रति आभार प्रकट गर्छु। यो कार्यक्रम आफैमा एकदमै महत्त्वपूर्ण छ। डाक्टर साहबले हिँड्ने कुराको महत्त्व तपाईँहरूलाई बताइसक्नुभयो। आज कतिजना यो हाइकिङको आफ्नो समाजको नाममा हिँड्दै गर्दा पहिलोपटक यो खालको कार्यक्रममा सहभागी हुनुभएको छ भने पनि यसले एउटा नसा जस्तो आज जुन खालको यसले एउटा अनुभूति गराउँछ, पछि पछि आफ्ना छोराछोरीहरूसँग भाइ भतिजाहरूसँग हिँड्ने एउटा नयाँ लत लाग्न पनि सक्छ। यो पनि लागोस्, यो पनि शुभेच्छा प्रकट गर्छु। र पर्यटनको सन्दर्भमा खास गरिकन योगेश भट्टराई मन्त्रीजी आइसके पछाडि, त्योभन्दा पहिला पनि हामीहरू सँगसँगै काम गरेको रविन्द्र दाईलाई पनि म यतिखेर सम्झन चाहन्छु, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। र त्यस पछाडि योगेश दाई आइसके पछाडि उहाँको नेतृत्वमा यो पर्यटन वर्ष यो 2020 अगाडि बढिसके पछाडि हामी सबै यो कुनै मन्त्रालयको वा कसैको एउटा कुनै सरकारको मात्र होइन, यो राष्ट्रिय कार्यक्रम हो। हामी सबै मिलेर यो कार्यक्रमलाई यसलाई सफल बनाउनुपर्छ भनेर हामी डे वानबाट हामी सँगसँगै लागिरहेका छौँ। हामीले हाम्रो ठाउँमा सानसानो कामहरू, आफ्नो ठाउँ सानो ठाउँलाई सफा सुग्घर गर्ने कामहरू मात्र गऱ्यौँ भने पनि यसबाट मद्दत गर्न सकिन्छ भनेर लाग्यौँ, लागि नै रहन्छौँ। तर एउटा अप्ठ्यारो आएको छ भन्ने मलाई अहिले लाग्छ कि हामीले भिजिट नेपाल 2020 हामीले जुन उत्साहका साथ सुरु गऱ्यौँ त्यो उत्साह हाम्रो कारणले गर्दाखेरि होइन, तर अहिले पछिल्लो समयमा खास गरिकन WHO को पछिल्लो कुरा पछाडि यो पेन्डेमिक हो, यो कोरोना भाइरसको कुरा चाहिँ कुनै एउटा देशसँग मात्र सरकार राखेको छैन, यो पेन्डेमिक हो र सबै देशहरूले उच्च सतर्कताको साथ आफूलाई राख्नुपर्छ भनेर भनिसके पछाडि र नेपाललाई पनि उच्च सतर्कता राख्नुपर्ने देशहरूमध्येको एउटा देश हो है भनेर भनिसके पछाडि र हामीले जनवरीको मात्रै ट्राभल हेऱ्यौँ भने सबैभन्दा बढी भाइरसको सङ्क्रमण भएको देशहरूमध्येको इरानको, इटलीको, फ्रान्सको, जापानको, चीनको पर्यटकहरू नेपाल कति आउनुभएको छ भनेर हामीले हेऱ्यौँ भनेदेखि भने म आफै स्वास्थ्य मन्त्रालयमा काम गरेर आएको र त्यो स्वास्थ्य मन्त्रालयको हाम्रो यो कुनै व्यक्तिको कुरा भएन, हाम्रो समग्र स्वास्थ्य क्षेत्रको क्षमता कति छ भन्ने कुरा थाहा पाएर आएको कारणले गर्दाखेरि मन्त्रीजी हुनुभएको हुनाले गर्दा मैले यो विषयलाई यसलाई एकपटक राम्रोसँग सोच्नुपर्ने बेला आयो सरकारले भन्ने मलाई लाग्छ कि यो बेलामा चाहिँ हामीले कुन लेभल, कुन हदसम्मको रिस्क उठाउन सक्ने हामीसँग आजको दिनमा क्षमता छ। भर्खर मात्रै बर्लिनको ITB बर्लिनले क्यान्सल गर्यो। भोलि ठुलो कार्यक्रम छ WWF को मन्डे, भोलि कार्यक्रम छ WWF को ठुलो डेलिगेसन नेपालमा आउने डेलिगेसन क्यान्सल भयो। जापानले स्कुलहरू बन्द गरेको छ, साउदी अरेबियाले हज गर्ने कुरालाई बन्द गरिदिइसक्यो, थाइल्यान्डले यो तिम्रो लास्ट हलिडे हो, अब कोही पनि बाहिर ट्राभल नगर भनेर भनिरहेको छ। संसार यो प्यानिक गरौँ भन्ने मेरो कुरा होइन, तर यसको बारेमा सोच्नुपर्ने हामीसँग त्यो क्षमता अलिकति तलमाथि भयो भने हामीसँग क्षमता छैन, हाम्रो हेल्थ सिस्टमसँग त्यो क्षमता छैन। म त त्यहाँ काम गरेर आएको छु, मलाई थाहा छ त्यो, हाम्रो हेल्थ सिस्टमसँग त्यत्रो क्षमता छैन। त्यसैले यो बेलामा चाहिँ हामी सबै सरकार र सबै निकाय एक ठाउँमा आएर यो विषयका बारेमा चाहिँ हामीले अलिक पुनर्विचार गर्नुपर्ने बेलामा यो बेला आयो भन्ने म त्यो ठान्दछु। र यसले फेरि पार्ने प्रभाव सानो प्रभाव हुँदैन। हाम्रो इकोनोमीको ठुलो आधार भनेको पर्यटन हो। हामी यो सफल होस् भन्ने चाहन्छौँ। यसलाई क्षतिपूर्ति गर्नको लागि जति अब हाम्रो अहिले होटलको अकुपेन्सी हेऱ्यो भने घटिसक्यो। यहाँ थुप्रै टानको साथीहरू यहाँ हुनुहुन्छ। यसको त अझ के आएको छ भने अहिले फेरि कम भयो भने, समरमा कम भयो भने फेरि विन्टरमा रिसर्फेस गर्छ कि भन्ने सम्भव छ। कसैलाई पनि थाहा छैन यो।
कहाँ पुग्छ भन्ने थाहा छैन, के हुन्छ भन्ने थाहा छैन। यस्तो बेलामा इकोनोमी लामो समयसम्म तलमाथि हुने बेलामा म मान्य मन्त्रीजीलाई आग्रह गर्छु, यसलाई मन्त्रालयले फेरि एकपटक रिभिजिट गरेर हामीले अलिकति थोरै भिजिट नेपाल, हामीले कतै पनि भिजिट नेपालको यसलाई अलिकति थोरै यसका बारेमा पुनर्विचार गर्न सकिन्छ, तरिका फेर्न सकिन्छ। त्यसो भए गर्ने के हो त भन्दा अहिलेको लागि, अहिलेसम्म हामी लकी छौँ, हामीहरू जोगिरहेका छौँ। यो बेलामा अब तलमाथि केही नहोस् म भगवान्सँग प्रार्थना गर्छु। तर हामी त्यो जस्तो अहिले कतिपय देशहरूले एक ठाउँ ग्यादर नहो मान्छे भनेर भन्ने बेला भइसक्यो, ठुलो यसरी भेला नगर भन्ने बेला भइसक्यो। हामीहरूकोमा त्यस्तो केही पनि भएको छैन, हुँदैन पनि। तर अहिले हामीसँग मौका भएको बेलामा यतिखेर हामीले बरु के भन्नुपर्छ होला भन्ने लाग्छ मलाई भनेदेखि भने बढीभन्दा बढी बाहिरको पर्यटकभन्दा हाम्रो ध्यान यो बेलामा बढीभन्दा बढी आन्तरिक पर्यटकमा रहनुपर्छ, जसले गर्दाखेरि बाहिरको पर्यटक नआउँदै गर्दाखेरि आउने जुन चाहिँ ग्याप छ त्यो ग्यापलाई नेपालको आन्तरिक पर्यटकले भर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले मैले ताप्लेजुङ सेवा समाजले गरेको कार्यक्रमको यो अवसरमा मन्त्रीजीलाई भेट्न पाएको हुनाले गर्दाखेरि मलाई लागेको मनमा लागेको कुरा राखेँ। यो कार्यक्रमको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। मन्त्रीजीको नेतृत्वमा यसलाई अलिकति पुनर्विचार गरेर भिजिट नेपालको कार्यक्रम केही समयलाई आवश्यकता पर्छ भने स्थगित पनि गरेर अलिकति यसलाई थोरै बदलेर यो बेलामा चाहिँ नेपाल र नेपालीहरूको सुरक्षाको कुरा, स्वास्थ्यको कुरालाई उच्च सतर्कतामा राखेर यसका बारेमा यो उहाँले मन्त्रालयले यसलाई नयाँ रिडिजाइन गरेर जस्तो कार्यक्रम ल्याउँछ त्यो कार्यक्रममा हाम्रो सम्पूर्ण साथ र सहयोग हामी सबैको रहन्छ, रहनु पनि पर्छ। यो कुरा राख्दै र यो मौका दिनुभएकोमा धन्यवाद दिँदै र ताप्लेजुङ सेवा समाजको कार्यक्रमको सम्पूर्ण सफलताको कामना गर्दै र आज तपाईँहरू जो जो आउनुभएको छ हाम्रो ठाउँमा फेरि फेरि आइदिनु होला, यही निम्तो गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
And Emma Miller from Ireland, James Jevon from USA, Linda Cantrell from USA, Parker Rees from USA. जोरदार ताली पड्काइदिनु होला। Thank you very much. Thank you very much. Retake your chair once again. Thanks a lot. अब स्वयंसेवक मित्रहरू, हाम्रो कार्यक्रम केही समयपछि रिबन काटेर हाम्रो हाइकिङको सुरुवात हुनेछ।